जय मसीह, जय मसीह। सन्चै हुनुहुन्छ? खुसी हुनुहुन्छ? छ, परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, ढिला नगरिकन हाम्रो सङ्गतिलाई हामी सुरु गर्नेछौँ अनि हामी केही भजनहरू गाउनेछौँ। 595को भजन, चिसो चिसो हावामा न्यानो भन्ने यो भजनलाई गाउँदै हामी परमेश्वरको प्रशंसा गर्नेछौँ। हामी सबैजना ताली बजाउँदै यो भजनलाई गाउनेछौँ।
चिसो चिसो
हालेलुया। यो भजनद्वारा परमेश्वरको महिमा भएको होस्। अनि हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। हामी केही भजनहरू गाउँदै, नाच्दै हामी परमेश्वरको प्रशंसा गर्नेछौँ। तयार हुनुहुन्छ? सबैजना तयार हुनुहुन्छ? हामी सबैजना नाच्दै, ताली बजाउँदै अनि गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ। अनि हामी येशू मेरो ज्योति भन्ने यो भजनलाई गाउँदै हामी सबैजना नाच्नेछौँ। अनि हाम्रो एक्सन चाहिँ हाम्रो बहिनीहरूले गरिदिनुहुनेछ, तपाईँहरू उहाँलाई हेरेर कोसिस गर्न सक्नुहुनेछ है त। सबैजना ताली बजाउनेछौँ।
येशू मेरो ज्योति, मेरो मुक्तिको चट्टान, प्रभुमा आशा छ।
हुन्छ, यो भजनद्वारा परमेश्वरको महिमा भएको होस्। अनि हामी अर्को पनि भजन गाउनेछौँ। अनि यो चाहिँ हामी सबैजनालाई आउँछ, शैतानको शिविरमा जाउँ भन्ने यो गीतलाई गाउँदै हामी सबैजना एक्सन सँगै गर्दै नाच्नेछौँ। आमेन।
परमेश्वरलाई हामी प्रशंसा चढाउनेछौँ, उहाँको आराधना हामी गर्नेछौँ, उहाँलाई धन्यवाद दिनेछौँ। समय हामी सबैजना आफ्नो स्वरहरूलाई खोलौँ, आफ्नो हृदयको ढोकाहरूलाई हामी खोल्नेछौँ र आज हामी परमेश्वरलाई भन्नेछौँ, प्रभु आउनुहोस् तपाईँ, आज हाम्रो हृदयमा बास गर्नुहोस् प्रभु। आज हामी तपाईँलाई उचाल्दछौँ प्रभु, तपाईँको नाउँ अति योग्य छ प्रभु। सबैभन्दा माथि तपाईँ हुनुहुँदछ, सबैभन्दा महान तपाईँ हुनुहुँदछ, सबैभन्दा उच्चमा विराजमान हुनुहुने तपाईँ हुनुहुँदछ प्रभु। धन्यवाद छ तपाईँको करुणा, भलाइ, तपाईँको विश्वासयोग्यताको निम्ति प्रभु। धन्यवाद छ प्रभु, तपाईँको त्यो कृपाको निम्ति, तपाईँको त्यो अनुग्रहको निम्ति धन्यवाद छ प्रभु परमेश्वर। ओ हालेलुया प्रभु परमेश्वर, आज हामी तपाईँलाई उचाल्दछौँ, तपाईँको नाउँलाई हामी उचाल्दछौँ प्रभु। ओ हालेलुया प्रभु, हाम्रो आशा, भरोसा, हाम्रो विश्वास तपाईँ हुनुहुँदछ प्रभु। अब जब हामी मानिसमाथि विश्वास गर्दछौँ, जब हामी मानिसमा भरोसा गर्दछौँ भने ती मानिसहरूले हाम्रो विश्वासलाई तोड्दछन्, हाम्रो भरोसालाई तोड्दछन् प्रभु। तर जब हामी तपाईँमा विश्वास गर्दछौँ, जब हाम्रो आशा भरोसा हामी तपाईँमा गर्दछौँ प्रभु, तपाईँले कहिले हाम्रो विश्वासलाई तोड्नुहुन्न। सदा सर्वदा विश्वासयोग्य रहनुहुने परमेश्वर तपाईँ हुनुहुँदछ प्रभु। ओ र पृथ्वी बस्नुहुने सृजना तपाईँ हुनुहुँदछ प्रभु। ओ येशू, ओ प्रभु, तपाईँ महान हुनुहुँदछ प्रभु। तपाईँका कार्यहरू महान छन् प्रभु। हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो विश्वास, हाम्रो सब थोक तपाईँ हुनुहुँदछ प्रभु। ओ येशू, तपाईँको नाउँ पवित्र, तपाईँ योग्यको परमेश्वर हुनुहुँदछ प्रभु। सारा आदर, सारा प्रशंसा, सारा बढीको योग्यको परमेश्वर तपाईँ हुनुहुँदछ प्रभु। ओ येशू, हाम्रो हृदयमा बस्नुहोस् प्रभु। आज हाम्रो हृदयको ढोका खोल्दछौँ प्रभु। तपाईँ आउनुहोस् प्रभु। हाम्रो हृदयलाई तपाईँले छुनु। ओ येशू, आज हाम्रो हृदयलाई हामी तयार पार्दछौँ प्रभु, केवल तपाईँको निम्ति प्रभु, तपाईँको छुवाइको निम्ति, तपाईँको अभिषेकको निम्ति, तपाईँको नयाँ कामको निम्ति आज हाम्रो हृदयलाई हामी तयार पार्दछौँ प्रभु। आउनुहोस् प्रभु, तपाईँको अभिषेकले हामीमाथि खन्याउनुहोस्। ओ येशू, तपाईँको छुवाइ आज हामीलाई दिनुहोस् प्रभु। ओ हालेलुया। आउनुहोस्, हामी सबैजना आफ्नो स्वरलाई खोल्नेछौँ। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ, उहाँको नाउँको हामी बढाइ गर्दछौँ, किनकि सबैभन्दा योग्यको परमेश्वर उहाँ हुनुहुँदछ। सबैभन्दा महान परमेश्वर उहाँ
हालेलुया। मेरो हतियार प्रशंसा हो। म गाउँछु हालेलुया। मेरो निम्ति स्वर्ग नर्क छ। सङ्कटको बीचमा म गाउनेछु। मेरो
हुनुहुँदछ। एकमात्र सृष्टिकर्ता तपाईँ हुनुहुँदछ, जसले हामी मानिस जातिलाई तपाईँको आफ्नो स्वरूपमा बनाउनुभयो। तपाईँको प्रशंसा, तपाईँको महिमा, तपाईँको आराधनाको निम्ति प्रभु, आज हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। आज हामी तपाईँको उपस्थितिमा आउँदछौँ प्रभु। हामीलाई भर्नुहोस् प्रभु। आज हामीलाई नयाँ तुल्याउनुहोस् प्रभु। चङ्गाई तुल्याउनुहोस् प्रभु। ओ येशू, ओ हालेलुया। येशू, धन्यवाद। आज तपाईँ हाम्रो बीचमा बोल्नुहोस् प्रभु। आज हामी तपाईँको आवाजलाई सुन्न चाहन्छौँ प्रभु। अहिले हामी सबैजना शान्त रहनेछौँ। हामी परमेश्वरको आवाजलाई सुन्नेछौँ। यदि तपाईँहरू कोहीसँग परमेश्वर बोल्नुभएको छ, तपाईँलाई कुनै पदहरू देखाउनु भएको छ भने तपाईँ यो समय लिन सक्नुहुनेछ। साँच्चै नै हामी चाहिँ कतिपटक परमेश्वरलाई बिर्सेर संसारको थोकहरूलाई, त्यो नाश हुने थोकहरूपट्टि हाम्रो ध्यान हामी त्यसमा लगाउँदछौँ। परमेश्वरको आवाजलाई कतिपटक हामीले सुन्न सकिराखेका हुँदैनौँ। परमेश्वरले देखाउनु भएको त्यो बाटोमा कतिपटक हामी हिँड्न सकिराखेको हुँदैनौँ। कारण हामी त्यो नाश भएर जाने यो संसारको थोकहरू, केही क्षणको त्यो कुराहरूलाई मात्र हामीले कतिपटक ध्यान लगाइराखेको हुन्छ। तर अहिले हामीले त्यो ध्यानहरूलाई त्यो संसारको थोकहरूबाट हटाएर हामीले परमेश्वरतर्फ लान जरुरी छ। किनकि हामीलाई जीवन दिनुहुने हाम्रो जीवनदाता परमेश्वर हुनुहुँदछ। र परमेश्वरले हाम्रो जीवनमा जुन डिसिजनहरू लिनुहुन्छ, त्यो कहिले पनि गलत हुन सक्दैन, किनकि हाम्रो परमेश्वर हाम्रो एउटा असल पिता हुनुहुँदछ। त्यही भएर हाम्रो सम्पूर्ण ध्यान चाहिँ हामीले हाम्रो परमेश्वरमा लगाउनु पर्दछ। ओ येशू, ओ हालेलुया, प्रभु परमेश्वर, हाम्रो सम्पूर्ण ध्यान हामीले तपाईँपट्टि केन्द्रित गर्न सकौँ प्रभु। संसारले हामीलाई केही पनि दिन सक्दैन प्रभु, तर तपाईँले त हामीलाई जीवन दिनुभएको छ प्रभु। ओ येशू, धन्यवाद छ प्रभु परमेश्वर, धन्यवाद तपाईँको आवाजको निम्ति प्रभु। हाम्रो बिचमा तपाईँ बोल्नुभयो प्रभु, तपाईँको आवाज हामीलाई दिनुभयो प्रभु, त्यसको निम्ति धन्यवाद छ प्रभु। धन्यवाद यो समयको निम्ति प्रभु, हामीलाई दिनुभयो प्रभु। धन्यवाद यो आराधनामा प्रभु, यो आराधनाले तपाईँ उचालिनु भएको छ भनेर हामी विश्वास गर्दछौँ प्रभु। यो आराधना तपाईँको स्वर्गमा प्रभु सुगन्धित धूप चाहिँ चारैतिर फैलिएको छ भनेर हामी विश्वास गर्दछौँ।